यो काठमाडौँ महानगरपालिकाको बानेश्वर चोक हो। बानेश्वर चोकमा फुटपाथ अतिक्रमण भएको भन्दै महानगरले डाेजर चलाएको छ। केही बेर अगाडिसम्म सञ्चालन रहिरहेको पसलको पालीहरूमा डाेजर चलाउँदा सामानहरू भने पसलभित्र रहेको देखिन्छ। काठमाडौँको बानेश्वर चोकमा संसद भवन अगाडि माइतीघर मण्डला जानेतर्फको यो चोक हो। यो चोकमा फुटपाथ अतिक्रमण भएको भन्दै महानगरले हटाउन थालेको छ।
बालन दाइ त होइन नि।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समय अनधिकृत संरचनाहरू हटाउँदै आएको छ। साउन 1 गते 35 दिने सूचना निकालेको महानगरले त्यसपछि 35 दिने म्याद सकेपछि लगातार अनधिकृत संरचनाहरू भत्काउँदै आएको हो।
यही क्रममा आज बानेश्वर चोकमा महानगरको डाेजर आएको छ। बानेश्वर चोकमा नगर प्रहरीहरूले यति बेला मान्छेहरूलाई पनि हटाउँदैछन्। यो सूर्य उजेली भवन रहेको यो बेसमेन्ट भत्काउँदैछ काठमाडौँ महानगरपालिकाले। यो काठमाडौँ महानगरपालिकाको बैंक अफ काठमाडौँ रहेको सूर्य उजेली भवनको बेसमेन्ट महानगरले खुलाउँदैछ। केही समय अगाडि महानगरपालिकाले बेसमेन्ट खाली गर्न निर्देशन दिएको थियो, तर अटेर गरेपछि आफैले भत्काउनु परेको महानगर प्रहरीले हामीलाई जानकारी दिएको छ।
होइन, त्यस्तो हुँदैन हो भने हामीले चलाएको अर्को पर्यटनको लागि दिएको छ।
होइन, यो तपाईँको घरलाई छोएको होइन, यो पेटी त तपाईँको होइन नि, पेटी त सरकारी पेटी हो, सरकारी पेटी नै ऱ्याम्प बनाउनु लाग्यो।
घर
तपाईँको यहाँ
होइन, कहाँ कहाँ
बाटो बनाइदिनु, त्यहाँ बाटो बनाइदिनु है।
अहिले टाइल छपिँदैछ, तपाईँको घरलाई छुने
होइन, सरकारी पेटी
अनि तपाईँको ऱ्याम्प नबनाइदिनु कसले जान्छ त?
ब्याङ्क हो भनेको हामीले तपाईँ
यता आउनु त, यता आउनु, त्यहाँ चोट लाग्छ, यता आउनु, आउनु आउनु, यता आउनु।
होइन हो भनेको तपाईँको काम के भनेको होइन भन्छ तपाईँलाई पार्किङको लागि भनेर रोकी बनाइरहेको।
अनि ऱ्याम्प खै त
ऱ्याम्पलाई त टाइम चाहियो नि, कस्तो कुरा गर्छ मान्छेलाई दिने बेला के हामी आफै बनाउनु सक्छ त, हामी आफै गर्ने।
कति दिने तपाईँलाई?
पार्किङको लागि भने पनि त मान्छेलाई पार्किङलाई दिनेर महिनौ दिन पैसा राखिसकेको। उता लाइन हेर्न सानो चाँडो जस्तो ठाउँमा त त्यत्रो अफिस चलाइरहेको तपाईँले बुझ्नु भएन। पहिला हाम्रो तपाईँको लाइन एकै छैन नक्सा नक्सा हेर्नुहोस् त तपाईँलाई।
तपाईँको घरमा बैंक राख्ने अनि तपाईँ चाहिँ घरमा चाहिँ पार्किङ नदिने, तपाईँको घरमा आएको मान्छेले पो चाहिँ कहाँ भयो?
पार्किङ दिएन भनेर कसले भन्यो भने तपाईँले पार्किङ छैन भनेर, पार्किङ दिएन भनेर पार्किङकै लागि भनेर त राखेको छ नि त।
अनि तपाईँको घरमा बैंक रहेछ छैन, बैंकमा कति मान्छे आउँछ?
स्ट्यान्डर्ड चार्जमा के बसेको होइन, स्ट्यान्डर्ड चार्जमा के बसेछ भनेर भन्नुहोस् न।
अनि तपाईँको आफ्नो घरको बैंकको राख्नु पर्छ, सबैको हुन्छ। त्यहाँ एक्साइटेड नहुनु, तपाईँको चाहिँ पार्किङ राख्नुपर्छ।
होइन भने हामीले अरू कामलाई लागि युज गरेर तपाईँले मान्छे पार्किङकै लागि भनेर राखेको छ त, राखिएको रहेछ त कसरी कहिले राख्नुहुन्छ?
हो, अनि कहिले राख्नुहुन्छ त? ऱ्याम्प खोइ त, ऱ्याम्प चाहिएन त, जानु पर्ने।
ऱ्याम्प त त्यो मान्छे आउनु पर्यो, उनीहरूले दिनु पर्यो, अनि पो अब बनाउँछ त ऱ्याम्प त।
आज 60 दिन 2 महिना भइसक्यो, तपाईँले कहिले गर्नुहुन्छ?
तपाईँले चाहिँ बाइक पार्किङ भनेर लेख्नु भएको छ त, बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, त्यही बाटो बनाउन लागेको।
अनि जसले चलाउन आउँछ उसले लिनु बनाउँछ नि त। त्यो त कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने, त्यसैले
अनि के अनि के मैले बनाउने र कस्तो कुरा गर्नु?
हामी बनाइदिन्छौँ बाटो। यता नगराउनुहोस्, बाटो हामी बनाइदिन्छौँ।
यो ब्याङ्कमा भएको बाइक सबै बाहिर
ल आउनुहोस्।
तपाईँ आफ्नो घरमा बैंक राख्ने अनि पार्किङ चाहिँ नदिने, पार्किङ चाहिँ हामीले
पार्किङ कसले दिएन भने पार्किङ न त राखेकै छ, कस्तो कुरा गर्छ तपाईँ?
अनि पार्किङ चाहिँ हामीले सार्वजनिक पेटीमा, तपाईँको घरको कस्टमरको बाइक चाहिँ पेटीमा राख्ने।
अचम्मको कुरा गर्छ। खै कहाँ राखेको छ? पार्किङै भनेर राखेको देखेन भएर तपाईँले।
खै ब्याङ्ककै बाइकहरू त अहिले
जाने बाटो बनाउनु पर्दैन, खोइ बाटो बनाएको।
पार्किङको मान्छे आउनु पऱ्यो नि त, त्यो मैले बनाउने त।
आउनु यता, यता, यता आउनु, यता। बेकारका तपाईँ हिँड्नुहोस् यता, ल आउनुहोस्, यता आउनु, ल सबै अलि यता आउनुहोस् त। जाउँ जाउँ जाउँ, यता सकिसक्यो। ल अब अर्को ठाउँ उता माथि।
जानु न पहिला सानो चाटोमा जानु, त्यहाँ बाहिर कति पार्किङ छ त्यहाँ किन जानु भएन? किन जानु भएन त्यहाँ सबैलाई पहिला लिन आउनु पऱ्यो नि पार्किङ। हामीले के मैले बनाउने मैले राख्ने? पार्किङ चलाउने मान्छेले लिन आउनु पऱ्यो नि त, होइन? नबनाएको बेला हामी खाली राखेको छ, के राखेको छ? मान्छे नपाएर हो भने के कहीँ हेर्नु, त्यहाँ माथि हेर्नु, त्यहाँ माथि हेर्नु त, त्यो राखेको महिनौ दिन भयो।
माथि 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 माथि
कहिलेसम्म मैले पार्किङ दिएको म चलाउने हो भनेको, मैले त दिने हो भने होइन। पार्किङ आउने मान्छे हामीले के भनेको भनेदेखि अन्त सामान भएको छैन भने सामानै हराइदिएर होइन, 3-4 दिन हामीले खाली गरेको के राखेकै छैन। बाटो नखोलेर त्यति कामले रोक्छ त्यहाँ, लिन आएपछि त दिइहाल्छ नि। होइन होइन, त्यो त मान्छे आउँछ, उसले आफ्नो बाइक राख्छ, गाडी राख्छ।
काठमाडौँ महानगरपालिकाको बानेश्वर चोकमा रहेको यो बेसमेन्ट हटाउँदा घरधनीले समय नदिएको बताउनु भएको छ भने नगर प्रहरीले उहाँलाई हटाएर बल प्रयोग गरेको छ। यो देख्न सक्नुहुन्छ यो बानेश्वर चोकको।
आज 2 महिना भइसक्यो होइन।
खाली गरिरहेको छु हामीले,
सुन्नुहोस् न, सुन्नु, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गर्दा तपाईँले खाली गर्नुभयो।
होइन कि हामीले पनि गरिरहेको छौँ।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन पहिल्यै खाली थियो हामीले,
तपाईँलाई त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो। अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
होइन हामीले पहिल्यै बन्द गरेर होइन। तपाईँ आएर यहाँ भन्नुभयो नि त्यति बेला पनि रेस्टुरेन्ट बन्द गरिसक्यो।
बिना ऱ्याम्प मोटरसाइकल कसरी झर्छ? बन्द गरिसक्यो भने
एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, हामीले त सामानै लगिदिएन कि, त्यो त बन्द भयो होइन।
बन्द पनि हामीले आएर गरे हो। सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु।
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जान त ऱ्याम्प हुनु पनि हुन्छ।
त्यो बनाइदिन्छु भने आयो तेरो कहाँ हो?
ल त्यो ऱ्याम्प बनाउनु।
त्यत्रो ठाउँ त खाली गर्यो, एउटा ऱ्याम्प बनाउन हामी के मतलब नभएको कुरा होइन।
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प बनाएर ऱ्याम्प बनाउनु सुरु गर्नुहोस्।
होइन, ऱ्याम्प बनाउन त्यो सदरै खोल्नु पऱ्यो, स्लोप त भित्रसम्म लानु पऱ्यो नि त। पहिला सामान हटाइदिनु न।
त्यो स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, परसम्म जानु पर्दैन।
हो, सामान भएसम्म त बनाउने कुरा पनि आएन नि, होइन? तपाईँ सामान हटाइदिनु न।
तपाईँले भोलि आएर भोलि आउनुहोस्, भोलि आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु।
त्यो मोबाइल पनि हेर्दै
तपाईँ आउनुहोस्, हामी भोलि
हामी त्यहाँ अर्को राख्ने
तपाईँहरू भोलि आउनुहोस्, हामी हामीलाई जानकारी।
सूर्य उजेली भवनमा रहेको बेसमेन्ट महानगरले थोरै भत्काएको छ र भोलि घरधनी र वडा कार्यालय बीच मुचुल्का तयार गरेर बेसमेन्टभित्र रहेको सामान हटाएर बेसमेन्टमा पार्किङ बनाउने सहमतिपछि महानगरको डाेजर अब अन्य स्थानमा जान लागेको छ।